नमस्ते। पर्सा त्यहाँ एक प्रकारको जातीय दङ्गा भन्ने कि अब त्यसलाई धार्मिक दङ्गा भन्ने। अब हिन्दू धर्मावलम्बीहरू हनुमान जन्म जयन्तीको उपलक्ष्यमा उनीहरू आफ्नो पर्व हनुमान जयन्ती मनाउँदै थिए, उनीहरू हिँड्दै थिए। अब कोही मस्जिदमा बसेर मुसलमान भाइहरूले त्यहाँ ढुङ्गामुढा गरिदिए, त्यहाँ स्थिति बिग्रियो हैन। त्यहाँ एकजना प्रहरी इन्सपेक्टरको त्यो दाँतै भाँचिएको, घाइते प्रहरीहरू घाइते भएको, सशस्त्रका जवानहरू र जनपदका प्रहरीहरू घाइते भएको र उतापट्टि हिन्दू भन्नेहरू र मुस्लिम भन्नेहरू पनि घाइते भएको भन्ने कुराहरू आइरहेछ। त्यहाँ कर्फ्यू पनि लगायो भन्ने कुरा पनि मैले सुने। त अहिले पछिल्लो समयमा कस्तो भएको छ भने, बनाइएको छ भने देशभित्र यहाँ को आयो को गयो कसैलाई मतलब छैन। त्यसो भएर म सधैँभरि यो राज्यका सुरक्षा अङ्गहरूलाई बढी मैले चाहिँ फोकस गर्ने र यिनीहरूलाई भन्ने, यिनीहरूको नेतृत्वलाई घोचेर भन्ने कारण चाहिँ के हो भने यिनीहरू के खाएर बसेका छन् भन्ने नै मैले बुझेको छैन क्या। मैले उनीहरूप्रतिको मेरो आक्रोश होइन, तिनीहरूले राज्यको चाहिँ धर्म अथवा राज्यको दायित्व, समाजप्रतिको दायित्व तिनीहरूले निर्वाह गरे जस्तो लाग्दैन क्या मलाई। त्यो सेनाका नेतृत्वहरूले भने त गर्दा हुने त, उनीहरूको पुलिसको नेतृत्वहरूले त्यो गरे जस्तो लाग्दैन। यो देशभित्र रोहिङ्गा मुसलमानहरू कसरी आए, कसरी आउन दियो, को बसिरहेको छ बोर्डरमा? त्यो कुनै पार्टीको कार्यकर्ता त बसिरहेको छैन, राज्यकै सुरक्षा अङ्गहरू बसिरहेको छ नि। किन आउनु दिएको विदेशीहरूलाई आफ्नो देशभित्र? को आयो को गयो भन्ने कुराको लेखाजोखा राख्नुपर्छ कि पर्दैन? यो 20-30 वर्षको राजनीतिक व्यवस्थामा राज्यका सुरक्षा अङ्गका नेतृत्वहरू यति लम्पट भए, यति लम्पट भए, यिनीहरूलाई मातृभूमिको सराप लाग्छ, यिनीहरूलाई पाप लाग्छ। मैले हेर्दाखेरि चाहिँ के यति सानो पपुलेसन छ, यस्तो सुन्दर देश छ, यो देशको दुनियाँलाई सुरक्षित राख्नका निमित्त जिम्मेवार ठाउँमा बसेर पनि यिनीहरूले त्यो धर्म निर्वाह गरेनन्। यिनले विदेशीको गुलामी गरे, विदेशीले दिएको चाहिँदो नचाहिँदो कुराहरू खाए, अनि विदेशीका दलालहरूलाई सलामी हानेर यिनीहरू तथाकथित शानको जीवन बाँचेर रिटायर भएर यिनीहरू घर गए। मलाई लाग्छ यो एक प्रकारको डरलाग्दो देशद्रोह भन्छु म यसलाई। देशद्रोह भनेको विदेशीसँग मिलेर आफ्नो राष्ट्र र समाजका विरुद्ध अपराध गर्नु मात्रै देशद्रोह होइन। राज्यको जिम्मेवार निकायमा जिम्मेवार ठाउँमा बसेर पनि आफ्नो राष्ट्र र समाजप्रति धर्म निर्वाह नगर्नु पनि देशद्रोह हो मेरो बुझाइमा चाहिँ। तिनीहरू दण्डित हुनुपर्छ भन्छु म चाहिँ। केही वर्ष पहिले त्यो कट्टरपन्थी मुस्लिमहरू सहितको सहभागिताको मुस्लिम सम्मेलन नेपालमा गरे। त्यो मुस्लिम राष्ट्रमा गरे पनि हुन्थ्यो नि, यहीँ गरे। अब त्यो गराउनका निमित्त राज्यले चाहिँ अनुमति दिएको थियो। पछि भारतबाट नै अब्जेक्सन आयो, भारतको सरकारले अब्जेक्सन गर्यो, त्यो नगर भन्ने टाइपको उसले गरिसकेपछि पछि गृहमन्त्री र त्यो मुस्लिम सङ्घको के अरे मुस्लिम आयोगको त्यो के अन्सारी भन्ने यिनीहरूको दुईजनाको चोचोमोचोमा तराईकै त्यो कता पर्सा कि कता रौतहटतिर यिनीहरूले त्यो मुस्लिम सम्मेलन त्यहाँ त्यो कोरोनाकै टाइममा फेरि एकदम अत्यन्तै डरलाग्दो ढङ्गले कोरोनाको कहरको बेलामा मुस्लिम सम्मेलन यिनीहरूले नेपालमै गरे है। यो कुरा राज्यका शासकहरू त यी त बदमास हुन्, यसमा त म यिनीहरूप्रति त म कहिल्यै पनि विश्वास गर्न सक्दिनँ। त राज्यका सुरक्षा संयन्त्रहरूका प्रमुखहरूले यो कुरा ध्यान दिएको छ कि छैन? तिनीहरू पनि त्यो क्रमशः पालै पालो एकैचोटि आइजिपी एकैचोटि सेनापति त कोही पनि भएको छैन। तिनीहरूले यी घटनाक्रम हेरेर अनि त्यहाँ आएर बस्या होला नि। अहिलेको सेनापतिलाई पनि यो कुरा थाहा होला, पुलिसको आइजिपीलाई पनि यो कुरा थाहा होला, सशस्त्रको आइजिपीलाई थाहा होला, राष्ट्रिय अनुसन्धानको चिफलाई थाहा होला। त के हेरे त भाइ तिमीहरूले, कस्तो बुद्धि बोकेर बसिरहेको छौ त्यहाँ? अब यो कति भन्छ यो अनिलयोगीले भन्ने लाग्दो होला मलाई। यो देश जिम्मेवार ठाउँमा बसेर पनि यो राष्ट्र समाप्त पार्दाको, दुनियाँ समाप्त पारिदाको मलामी जानका निमित्त तिमीहरू तयार भएको हुनाले भन्नु पर्यो मैले।
नभए विवेक प्रयोग गर्नु पर्थ्यो। बारम्बार भनिराखेको छु मैले, इज्जत पनि बढ्दो हो, मान सम्मान पनि पाउँदा हो, राष्ट्रप्रतिको धर्म निर्वाह गरेको पनि ठहरिँदो हो। तिम्रा भोलिका सन्तानलाई पनि त्यसका चाहिँ पिता पुर्खाले यसो गरेका थिए भनेर भोलिका हाम्रा सन्ततिहरूले भन्दा हुन्। म तिमीहरूकै यो दुर्नाम भएको, बदनाम भएको, तिमीहरू नालायक भएको हुनाले मैले बोल्न पर्यो, अरू केही पनि होइन। तिमीहरूले चाहिँ शान र मानको जीवन बाँच्यौ भनेर पनि मैले कुनै आरिस के अरे रिस उठेर अथवा त्यो चित्त नबुझेर भने पनि होइन। जिम्मेवार ठाउँमा बसेर पनि आफ्नो मातृभूमि र आफ्नो दुनियाँप्रति गैर जिम्मेवार भएर शासन चलाउने शासकहरूलाई तिमीहरूले बोकिराखेका भएर उनीहरूको आदेशमा चाहिँ काम गरिराखेका भएर यो दशा लागेको। मलाई चिन्ता चाहिँ त्यो सकल सेनाको चिन्ता हो, सकल त्यो प्रहरीहरूको चिन्ता हो, राष्ट्रका सबै सुरक्षा अङ्गका सकल ती परिवारहरूको चिन्ता हो मलाई। मेरो व्यक्तिगत स्वार्थ यसमा केही पनि छैन। कता कता हामीलाई योजनाबद्ध ढङ्गले विदेशीहरूले र विदेशीहरूद्वारा परिचालित पार्टीका नेताहरूले, राजनीतिक दलहरूले अप्ठ्यारोमा जाना जान पार्दैछन् कि क्या हो भन्ने खालको स्थिति निर्माण भएको छ अहिले पनि। त कुनै समयमा माओवादीको नामबाट राजनीतिक मुद्दा उठान गरेर 10 वर्ष नेपालमा युद्ध भयो, युद्ध र प्रतियुद्ध भयो, यही पार्टीहरूले लडेको हो। त्यो हजारौँको जीवनलीला समाप्त भयो, राज्यको सम्पत्तिमा आगो लगाइयो, के के भयो के के भयो, अब त्यो सधैँभरि अब त्यही कुरा मात्रै उठाएर पनि पार लाग्दैन। अब त यो 62-63 को यो 12 बुँदे पछिको जो स्थिति जो निर्माण भएको छ नेपालमा, राज संस्था हटाइसकेपछि जसरी यो दलहरूको शासन, दलका नेताहरूले आफूलाई स्वघोषित राजा ठानिराखेका छन् र उनीहरूका गतिविधिले र यो पार्टी राजनीति, यो विधि विधान र व्यवस्थाले नेपालीहरूलाई ठुलो एउटा विग्रहको दलदलमा फसाउने लगभग त्यो पक्का पक्की जस्तै भएको छ। कुनै समयमा मलाई त्यो नेपालगञ्जमा हिन्दू बागेश्वरी मन्दिरमा कसैले मुस्लिमहरू नो इन्ट्री भनेर एउटा पर्चा बनाएर त्यहाँ त्यो बागेश्वरी मन्दिरको भित्तामा कता टाँसिदिएछ। अब बागेश्वरमा त्यो मन्दिरमा कस्तो छ भने त्यहाँ मुस्लिम दाजुभाइहरूको मस्जिद त्यहीँ नजिकै छ, यतापट्टि हिन्दूहरूको बागेश्वरी शक्तिपीठ यतापट्टि नजिकै छ। त त्यहाँका मुस्लिम दाजुभाइहरू त्यो मन्दिरकै बाटो, मन्दिरभित्रैबाट हिँड्छन् उनीहरूको र हिन्दू भन्नेहरूको, मुस्लिम र हिन्दू भन्नेहरूको बिचमा कुनै पनि प्रकारको द्वन्द्व विवाद थिएन। त योजनाबद्ध ढङ्गले कसैले चाहिँ त्यो सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि त्यो बाटोमा हिँडिराखेका मुसलमान दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई असर पर्ने गरिकन कसैले त्यो पर्चा लेखिदियो, त्यसपछि त्यहाँ भड्कियो हिंसा र झन्डै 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 त्यो ठुलो एउटा बर्बाद हुने खालको स्थिति निर्माण भएको थियो। र त्यहाँ म आफै पनि पुगेर मेरा त्यहाँका मौलाना दाजुभाइहरू, मेरो पिता समानका मान्छेहरू मौलानाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेँ। बागेश्वरको मन्दिरको पुजारी चन्द्रनाथ योगी अब मेरो आफ्नै निकटको काका पर्नु हुने भएको हुनाले उहाँलाई गएर भेटेँ र यो कसरी हुन्छ तपाईँहरू एक ठाउँमा बसेर यसलाई चाहिँ मिलाउनु छ होइन। पहिला त मस्जिदमा गएर कुरान पढ्नका लागि पनि पहिला त मानिस बन्नु पर्यो नि होइन। मुसलमान त त्यो त एउटा जाति हो, पहिला त मानव बन्नु पर्यो अनि न कुरान पढ्न पाइयो। त हिन्दूले घन्टा बजाउनका लागि पनि पहिला त त्यो बाँदरले घन्टा त बजाउने होइन होला, त मानिस बन्नु पर्यो नि पहिला हिन्दू पनि। त्यसपछि के को लडाइँ हो यो? धर्मको बारेमा लडाइँ गर्नु हुँदैन, यो त पाखण्डता पूर्ण काम हुन्छ यो। त पछिल्लो समय यहाँ रोहिङ्गा मुसलमान आएका छन् है। नेपालका मुसलमानहरू त्यो चिनिँदैन, त्यो चिनिने एउटै चाहिँ आधार, दुई तिनवटा आधार हुन्छन्। उनीहरू त्यो मदरसा के अरे मस्जिदमा गएर उनीहरू कुरान पढ्न जान्छन् है, शुक्रबार शुक्रबार।
त्यो दिनमा यी हाम्रा मुसलमान दाजुभाइ हुन् भनेर चिनिन्छ। अर्को कुरा उनीहरूले दारी पाल्छन्, त्यो कारणले पनि यी मुस्लिम दाजुभाइ हुन् भनेर चिनिन्छ। र अर्को कुरा उनीहरूले लाउने टोपीको आधारमा उनीहरू चिनिन्छ। नभए मुस्लिम दाजुभाइहरू त कहाँ कहाँ पहाड पहाडमा छन्, कर्णालीमा छन्, हाम्रो कालीकोटतिर मुसलमान दाजुभाइहरू छन्, पोखरातिर त्यो सलिम मिया भन्ने कत्रो एउटा चर्चित एउटा साहित्यिक लोक एउटा संस्कृतिका सर्जकको रूपमा छन्, पहाडतिर छन् हाम्रा दाजुभाइहरू, मुसलमान दाजुभाइहरू। त अहिले पछिल्लो समय त यो 20-30 वर्षमा त यो के गर्यो के गर्यो, जसरी क्रिस्चियनहरू जसरी बढेका छन्, धर्मान्तर गराएर जसरी चाहिँ हिन्दूहरूलाई अथवा यो किराँत भन्नेहरूलाई होइन, अरू अरू अन्य धर्मका नेपाली दाजुभाइहरूलाई जसरी चाहिँ धर्मान्तरण गरेर चाहिँ क्रिस्चियन बनाइएको छ, त्यही अनुपातमा मुस्लिमहरू पनि नेपालभित्र आएका छन्। चाहे त्यो शरणार्थीको भेषमा होस्, चाहे त्यो मुस्लिम मुस्लिम बिचको सम्बन्धका आधारमा एक राष्ट्रबाट अर्को राष्ट्रमा मुस्लिम दाजुभाइहरू त आउन सहजै पाउँछन्, त्यसरी आएका पनि हुन सक्छन्। अहिले हरियो फेटा बाँध्ने मुस्लिम दाजुभाइहरू ती कहाँबाट आए, कसरी आए? यो पछिल्लो समयमा तराईका धेरैजसो जिल्लाहरूमा नयाँ मदरसाहरू खोलिएका छन्, मस्जिदहरू खोलिएका छन्। त्यो लगानी कसले गर्यो, कहाँबाट आयो, ती किन आए? यो अखाडा चाहिँ क्रिस्चियनहरूको र चाहिँ मुस्लिमहरूको अखाडा किन बनाइयो? यो विषयमा राज्यका जिम्मेदार निकायमा बस्नेहरूले विवेचना गर्नुपर्छ कि पर्दैन, विवेक प्रयोग गर्नुपर्छ कि पर्दैन? अब यी मन्त्री प्रधानमन्त्री यी त कठपुतली भए, विदेशीका योजना अन्तर्गत काम गर्ने भए यिनीहरूले। त यो राष्ट्रलाई यिनीहरू समाप्त भए पनि, दलका नेता सिद्धिए पनि, यिनीहरू समाप्त भए पनि त्यो समाप्त नहुने भनेका त राज्यका संरचना हुन् नि, सुरक्षा अङ्गहरू हुन् नि। त उनीहरूले किन चाहिँ यसलाई गम्भीर रूपमा नलिएको भनेको? त्यसो भए त्यो पर्सामा जो बारम्बार तराई क्षेत्रमै धार्मिक दङ्गा हुने स्थिति निर्माण भएको छ, त्यो योजनाबद्ध ढङ्गले भइरहेछ है, फेरि त्यसै भइरहेछ। यसमा त्यो हिन्दूवादी भन्नेहरूलाई पनि कसैले फन्डिङ गरेको छ। अहिले म यो त्योलाई भन्दिनँ, म कसैलाई दोष दिन्न, किनकि त्यहाँ उफ्रिएको देखिन्छ नि। राष्ट्र हिन्दू बनाऊ या बुद्धिस्ट बनाऊ या मुस्लिम बनाऊ या क्रिस्चियन बनाऊ, पहिला शासक प्रशासकहरूको विवेक ठिक भएन भने के धर्मको राष्ट्र बनाएर नाप्छौ र कसले? के हुन्छ यहाँ? केही पनि हुँदैन। जब शासक विवेकहीन हुन्छ, जब प्रशासन विवेकहीन हुन्छ, तिमी हिन्दू राष्ट्र बनाएर पो के नाप्छौ, बुद्धिस्ट राष्ट्र बनाएर पो के नाप्छौ, मुस्लिम क्रिस्चियन जेसुकै राष्ट्र बनाए पनि के नाप्छौ? जहाँको शासकको विवेक चाहिँ मरेको छ, जहाँको दुनियाँको विवेक मरेको छ, जहाँ गुलामहरूमाथि गुलामहरूले शासन गरेका हुन्छ, त्यहाँ के हुन्छ? के राष्ट्र बनाएर के नापिन्छ? के पनि नापिँदैन। त्यसो भएर मलाई चाहिँ डर लाग्यो के भने नेपाल अब शीघ्रातिशीघ्र धार्मिक दङ्गामा लैजाने जो स्थिति बनाइराखेका छन् यिनीहरूले, हिन्दू राष्ट्र बनाउने कि के बनाउने भनेर यो संविधान संशोधनका कुरा पनि यी फटाहरूले गरिराखेका छन् है। त्यो राज संस्थालाई निषेध गरेर हिन्दू राष्ट्र बनाइदिने, राज संस्थालाई चाहिँ टाउको उठाउन नदिने, त्यो डिजाइन अनुसार पनि यो विदेशीहरूकै योजना अन्तर्गत त्यो हुँदैछ र यी गुलामहरूलाई त्यहाँ पुगाउन पनि सक्छ विदेशीहरूले। त्यो संविधान संशोधनको कुरा आइराखेको छ। जे गर, संविधान संशोधन गर, हिन्दू राष्ट्र बनाऊ या नबनाऊ, नेपाल र नेपाली जातिलाई समाप्त पार्नका निमित्त जो जो अपराधीहरूले, चाहे त्यो नेताको आवरणमा, चाहे त्यो प्रशासकको आवरणमा, है, चाहे त्यो मन्त्री प्रधानमन्त्रीको आवरणमा, जो जसले अपराध गरेका छौ, मातृभूमिबाट तिमीहरूले कहिल्यै पनि तिमीहरूको भलो हुनेवाला छैन, तिमीहरूको कल्याण हुनेवाला छैन। कुनै दिन त्यस्तो आउनेछ। मैले बारम्बार भनेको छु, 200 वर्ष अङ्ग्रेजले शासन गर्यो भारतमा, एकजना बदमास, त्यो वेस्ट बङ्गालको मिर्जाफर भन्ने एकजनाले बदमासी गरिदिँदाखेरि अङ्ग्रेज त्यहाँ छिर्यो है। 200 वर्षसम्म आजका हिन्दुस्तानीहरूले अङ्ग्रेजबाट शासित हुनु पर्यो। 1947 जब भारत महात्मा गान्धीका प्रयासमा जब स्वतन्त्र भयो, त्यसपछि को बनेको पहिलो सरकारले त्यो मिर्जाफरका सन्तानहरू र मिर्जाफरलाई कटघरामा राख्यो र तिनीहरूको सम्पत्ति खोसेर ती पछि के भयो, कोही खलासी भए, कोही ड्राइभर भए, कोही कुल्ली भए, के के भएर त्यसको सन्तानले बाँच्नु परेको थियो। साँच्चीकै नेपालीहरूले नेपाल बलियो बनाउन चाहेका दिनमा साँच्चीकै मातृभूमिलाई साँची राखेर यो देशको माटोलाई टिका लगाएर म मेरो देश र मेरो दुनियाँलाई म न्याय दिन्छु भन्ने साँच्चीकै बलियो शासक आएको दिनमा यी मिर्जाफरहरूको कल्याण हुन्छ? यी मिर्जाफरहरूलाई बाँच्न दिन्छ त्यसले? यी बाँच्न दिन लायक छन् यिनीहरू? ती कोही पूर्व प्रधानमन्त्री होलान्, पूर्व सेनापति होलान्, पूर्व आइजिपी होलान्, जेसुकै होइन बढी सबलाई समातेर तिनीहरूको सम्पत्ति खोसेर जाग्नुपर्छ। है, मैले यो भने बापत मैले के दण्ड बेहोर्नुपर्छ, म बेहोर्न तयार छु। म मेरो मातृभूमिप्रति आमा हुन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मेरी आमा हुन्, यिनीहरूले चिरहरण गरिराखेको, आमा बलात्कार गरिराखेको मैले हेरेर बस्न म विवश छु। मैले केही पनि गर्न सकेन। 30औं वर्षदेखि मैले कराएँ, ए विवेक प्रयोग गर है, विवेक प्रयोग गर भने कसैले पनि सुनेन मेरो कुरा, कसैले पनि। यी जिम्मेवार ठाउँमा बसेका यी नपुंसकहरू, यी शासक प्रशासकहरू, देशद्रोहीहरू भन्छु म यिनीहरूले कहिले पनि मेरो कुरा सुनेन। त्यसो भएको हुनाले यो विपत्तिमा देश फँस्या छ। कुनै पनि बेलामा धार्मिक दङ्गा हुन्छ कि जातीय दङ्गा हुन्छ, त्यसको कुनै टुङ्गो छैन। यस्तो अवस्थामा देशलाई पुगाएर जो शासनमा बसेर प्रशासनमा बसेर जसले छाँटको जीवन बाँचिराखेका छन्, आफू सुरक्षित छौँ भन्ने ठानेका छन्, तिनीहरूको दशा लाग्ने समय नजिकै आउनेवाला छ मैले देख्दाखेरि चाहिँ। त्यसो भएको हुनाले यो यस्ता दोक्लाहरूको भारतले गोली नदिँदा, अमेरिकाले गोली नदिँदा, चिनले बन्दुक नदिँदा, अर्कोले केही नदिँदा साफ हुने चाहिँ दोक्लाहरूका देशभित्र यस्तो खालको शासन व्यवस्था चल्छ? यस्तो खालको अविवेकीहरूले चाहिँ शासन प्रशासनमा बसेर चाहिँ ठाँटको जीवन बाँच्न मिल्छ? नैतिकता चाहिँ देखाउनु पर्दैन, सत्य बोल्ने हिम्मत गर्नु पर्दैन, आफ्नो राष्ट्र र जनतालाई के कारणले यो अप्ठ्यारो स्थिति चाहिँ मा फसाइयो भन्ने कुराको समीक्षा गर्नु पर्दैन। समय फेरि पनि घर्किसकेका छैन, समीक्षा गर है। मैले भन्ने यति मात्रै हो, अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई बिदा माग्छु, धन्यवाद।